सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट हिरासतमा रहेका रास्वपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। झापामा रास्वपाका कार्यकर्ताले देखाए ओलीलाई कालो झण्डा। ओली सहभागी हुने कार्यक्रममा अवरोध गर्न खोजेको भन्दै रास्वपा कार्यकर्ता प्रहरीको नियन्त्रणमा। रवि लामिछानेमाथि अमानवीय व्यवहार भइरहेको भन्दै रास्वपाले गुहार्यो मानव अधिकार आयोग। रवि लामिछानेको जीवज्यानको रक्षा गर्न भन्दै आयोगमा उजुरी। रविको पक्षमा आन्दोलन गरिरहेका रास्वपाका नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरिँदै रविमाथिको व्यवहारप्रति प्रवास नेपाली सम्पर्क विभागको घोर आपत्ति। सहकारी ठगी प्रकरण पूर्व उपराष्ट्रपति पुनकी बुहारी सबिना विरुद्ध पक्राउ पुर्जी जारी। सबिना 3 महिनादेखि फरार भएको खुलासा। मानव तस्करीको आरोप लागेका एमालेका नेता लीला बल्लभ अधिकारीबारे दरपीठ विरुद्धको निवेदनमा आज सुनवाई गरिँदै। संविधान संशोधनमा माओवादीसँग कुरा मिल्दैन, राष्ट्रिय सभाको निर्वाचनपछि अघि बढ्ने महासचिव शङ्कर पोखरेलको खुलासा। त्रिभुवन विश्वविद्यालयको 1000 रोपनी जग्गा हिनामिना भएको छानबिन समितिको ठहर। जानकी मन्दिरमा 34 जोडीको दाइजो बिनाको सामूहिक विवाह सम्पन्न गरियो। हिउँदलाई भारतबाट 600 मेगावाट बिजुली आयात गरिने। राजविराजमा अस्पतालका कर्मचारी झ्यालमा बाँधिएको अवस्थामा मृत भेटिए। कैलालीबाट 1 करोड रुपियाँ भन्दा बढीको सुन चाँदी र नगदसहित 3 जना पक्राउ परे। झापामा 83 वर्षीय वृद्धको हत्या गरेको आरोपमा 2 जना पक्राउ। कृष्ण भिरमा ग्यासको बुलेट दुर्घटना, सतर्कता अपनाउन आग्रह गरियो। बेपत्ता चालक र सहचालक खोज्न गोताखोर परिचालन। गलाको सिखरी थुतेर भागेको आरोपमा 2 जना पक्राउ परे। नेपाल प्रिमियर लिग एनपिएल जनकपुरको लगातार चौथो जित, लुम्बिनी चौथो खेलमा पनि पराजित बने। भारत फर्किए कर्णाली एक्सका शिखर धवन एनपिएलमा 1 रन हान्दा 1,20,000 कमाई। दोस्रो टेस्टमा पनि अस्ट्रेलियासँग 10 विकेटले हार्यो भारत। सुन र चाँदी दुवैको मूल्य घट्यो। सिरियाली राष्ट्रपतिको प्लेन राडारबाट हरायो, खसाएको विद्रोहीको दावी। विद्रोही समूह प्रवेश गरेपछि सिरियाको राजधानीमा खुसियाली। सिरियामा असद शासन अन्त्य भएको विद्रोहीको घोषणा। र आज र भोलि केही ठाउँमा वर्षा र हिमपातको सम्भावना, पूर्व तयारी र सतर्कता अपनाउन आग्रह गरियो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मक्सिर 23 गते आइतबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका लामिछानेलाई छैटौं पटक आज 4 दिनको म्याद थपिएको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि प्रहरी हिरासतमा रहेका रास्वपाका सभापति रवि लामिछानेलाई थप 4 दिन म्याद थप भएको छ। कास्की जिल्ला अदालतले आज आइतबार उनीमाथि थप अनुसन्धानको लागि प्रहरीलाई 4 दिनको म्याद दिएको हो। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतले पाँचौं पटक अर्थात् पछिल्लो पटक यही मक्सिर 9 गते 15 दिनको म्याद थपेको थियो। उक्त म्याद शुक्रबार राति नै सकिएको भए पनि हिजो शनिबार परेकाले आज अदालत खुलेसँगै लामिछाने विरुद्ध छैटौं पटक म्याद थप गरिएको हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान नसकिएकाले उनी विरुद्ध फेरि हिरासत म्याद थपिएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अवैध रूपमा गोर्खा मिडिया प्रालीमा लगेको भन्दै ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरे लगत्तै कास्की उपस्थित गराएको थियो। झापामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ताहरूले देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष ओलीलाई कालो झण्डा देखाएका छन्। आइतबार झापाको मेचीनगर इट्टा भट्टा नजिक रास्वपाका कार्यकर्ताहरूले ओली विरुद्ध कालो झण्डा देखाएर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले राजनीतिक प्रतिशोध बन्द गर, प्रहरी दमन मुर्दाबाद लगायतका नारा लगाएका हुन्। कालो झण्डा देखाए लगतै प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। उनी शम्भु ढकाल रहेका छन्। 2079 सालमा प्रतिनिधि सभाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका थिए। उनले हुल हुज्जत र ओलीलाई कालो झण्डा देखाउन खोजेको भन्दै नियन्त्रणमा लिएको डीएसपी चन्दले जानकारी दिएका छन्।
सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानव अधिकार समेत हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। लामिछानेको जीवज्यानको सुरक्षा तथा मानव अधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल समेत गरेको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोगमा निवेदन दिएका हुन्। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गरिनुपर्ने, उनी विरुद्ध भएका मानव अधिकार हननका घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिन गर्नुपर्ने र घटनाका दोषीमाथि कानुन बमोजिम कारबाही गर्नुपर्ने माग रहेको छ। प्रहरी अनुसन्धानको लागि भनी लगिएको उहाँलाई विभिन्न किसिमले मानसिक यातना दिनुको साथै मानव अधिकार समेत हनन हुने गरी राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको तर्फ सम्बन्धित सबैको ध्यान आकर्षण गराइएको छ। रासोपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीको रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो गरेको छ। लोकप्रिय नेता सांसद रवि लामिछानेको मानहानि, गोपनीयताको हननको साथै चरित्र हत्या गर्ने कार्य भइरहेको छ। यसरी न्यायिक प्रक्रियालाई प्रभावित पार्न राज्य संयन्त्र एक सार्वजनिक व्यक्तित्व विरुद्ध नियोजित रूपमा परिचालन गरिएको प्रष्ट भएको छ। पत्रमा भनिएको छ, चितवनबाट अमानवीय ढङ्गले पोखरा स्थानान्तरण गरिएको भन्दै रासोपाले आपत्ति जनाएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दाबीसहित सर्वोच्च पुगेको अदालतको अवहेलना निवेदन दर्ता गर्न आदेश गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार यसअघि सर्वोच्च प्रशासनबाट दरपिट गरेको निवेदन दर्ता गर्ने आदेश गरेको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमै रहेको चरणमा अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अवहेलना निवेदन दिएका थिए। उक्त निवेदन सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरेको थियो। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपिट गरेको थियो। सह रजिस्ट्रार अच्युत कोइकेले दरपिट गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपिट बदर गरेको हो। सर्वोच्चको एकल इजलासले दरपिट बदर गर्ने आदेश गरेकाले आजै अवहेलनाको निवेदन पेश गर्ने अधिवक्ता भट्टराईले जानकारी दिएका हुन्। अस्ट्रेलिया स्थित प्रवास नेपाली सम्पर्क विभागले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारी र त्यसपछिको घटनाक्रमलाई लिएर गम्भीर आपत्ति जनाएको छ। विभागले जारी गरेको प्रेस विज्ञप्तिमा लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा चरम मानव अधिकार उल्लङ्घन गरिएको भन्दै सरकारको कदमको कडा आलोचना गरेको छ। विज्ञप्तिमा लामिछानेलाई चितवन जिल्ला सरकारी वकिल कार्यालयमा दिनभर राखेर राति 3 बजे पोखरा पुर्याइएको घटना र हिरासतमा रहेको बेला उनको निजी डायरी गायब गरिनुले राज्य संयन्त्रको दुरुपयोग स्पष्ट देखिएको उल्लेख गरिएको छ। यस्ता गतिविधिहरूले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको र कानुनी प्रक्रिया तथा लोकतान्त्रिक मान्यताहरूको खिल्ली उडाएको विभागको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि षड्यन्त्रपूर्ण व्यवहार गरिएको दावी गर्दै विभागले यस्तो कार्यले नेपालको न्यायिक प्रणाली र लोकतान्त्रिक मूल्यमा आँच आउने चेतावनी दिएको छ। विभागले सबैलाई कानुनी शासन र लोकतान्त्रिक अधिकारको संरक्षणमा सक्रिय रहन समेत अपील गरेको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएपछि नेकपा माओवादी केन्द्रका नेता दिपेश पुनकी श्रीमती सबिना आले मगर विगत 3 महिनाबाट फरार रहेकी छन्। आले मगर विरुद्ध 2 भदौमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले दोस्रो लटमा आले मगर विरुद्ध पक्राउ पुर्जी जारी भएको बतायो। त्यसयता उनी अहिलेसम्म पक्राउ परेकी छैनन्। स्वर्णलक्ष्मी सहकारी ठगीबारे प्रहरी वृत्त कालीमाटीमा उजुरी परेको थियो। त्यसपछि प्रहरी वृत्त कालीमाटीकै अनुरोधमा सञ्चालक सहितका व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। स्वर्णलक्ष्मी सहकारीले 1 अर्ब 11 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको आरोप रहेको छ। स्वर्णलक्ष्मी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। यता अखिल क्रान्तिकारीका महासचिव समेत रहेका पुन यसअघि सहकारी ठगी प्रकरणमा पक्राउ परेका थिए। उनी विरुद्ध बुटोलको सुप्रिम सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएको थियो। त्यतिबेला उनी धरौटमा छुटेका थिए। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा काठमाडौँ जिल्ला अदालतबाट सबिना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। सबिना कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा लेखा समिति सदस्यको रूपमा आबद्ध रहेकी थिइन्। मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री एवं एमालेका नेता लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने सरकारी वकिल विरुद्धको रिट दरपीठ विरुद्धको निवेदनमा आज आइतबार सुनवाई हुने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पैसा तिरेर जापान जानेहरूलाई पक्राउ गरेर अनुसन्धानको लागि थुनामा राखेकोमा उनीहरूलाई लिएर गएको आरोप लागेका लीला बल्लभलाई भने मुद्दा नचलाउने निर्णय गरेको थियो। जिल्ला सरकारी वकिलको निर्णय बदर गरी अधिकारीलाई अनुसन्धानको दायरामा राख्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। उनको रिट सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले प्रक्रियामा लग्न नपर्ने भन्दै दरपीठ गरेका थिए। दरपीठ विरुद्ध त्रिपाठीले लगेको निवेदन सर्वोच्चमा बिहिबार दर्ता गरेको हो। सुनवाईपछि इजलासले दरपीठ सदर गरे रिटको प्रक्रिया समाप्त हुन्छ। दरपीठ खारेज भएमा सर्वोच्चले सरकारी वकिलको निर्णयमा सुनवाई गरी न्यायिक परीक्षण गर्नेछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि उनी मंसिर 10 गते रिहा भएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान संशोधन राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि अघि बढ्ने बताएका छन्। दाङको लमैमा आइतबार नेकपा एमाले क्षेत्र नम्बर 1 समन्वय कमिटिले आयोजना गरेको पार्टी कार्यकर्ता भेलामा बोलेका महासचिव पोखरेलले संविधान संशोधनको काम उचित समयमा सुरु गरिने बताएका छन्। हामी दुईवटा राजनीतिक दल मिल्नुको कारण सरकार मात्र होइन, राजनीतिक स्थायित्वको आधार तयार गर्न संविधान र कानुनमा सुधार गर्ने गरी दुई ठूला दलको बीचमा समीकरण बनेको हो। राष्ट्रिय सभामा हाम्रो पक्षको 2/3 छैन। 2/3 नपुग्दासम्म संविधान संशोधनको एजेन्डा अघि बढ्न सक्दैन। संविधान संशोधनको विषयमा माओवादीसँग कुरा मिल्ने स्थिति छैन। 1.5 वर्ष पछाडि राष्ट्रिय सभाको निर्वाचनपछि त्यहाँको संरचना बदलिन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। महासचिव पोखरेलले एमालेलाई आगामी 2084 को निर्वाचनमा बलियो राजनीतिक शक्ति निर्माण गर्ने दिशामा अहिलेदेखि नै सशक्त भएर खट्न कार्यकर्तालाई निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको 1000 रोपनी जग्गा हिनामिना भएको पाइएको छ। जग्गा हिनामिनामा त्रिवीका पदाधिकारी नै जिम्मेवार रहेको छानबिन समितिको ठहर रहेको छ। त्रिवीको जग्गा खोजबिन गर्न गठित समितिले 3700 रोपनी जग्गामा 1000 रोपनी जग्गा विभिन्न सङ्घ संस्थाले प्रयोग गरिरहेको पत्ता लगाएको हो। जग्गा सङ्घ संस्थालाई बाँडेको फेला परेको छ। त्रिवीको 1000 रोपनी जग्गा मिचिएको बताइएको छ। सङ्घ संस्थालाई जग्गा बाँड्न त्रिवीकै पदाधिकारी संलग्न भएको र उनीहरूमाथि थप अनुसन्धान गरी कारबाही गर्न समितिले सुझाव दिएको छ। 6 महिनाको खोजबिनमा नसोचेको ठाउँको जग्गा पनि बाँडिएको पाइएको छ। पुलचोक र मिन भवनमा रहेको त्रिवीको जग्गा पनि हिनामिना भएको समितिको निष्कर्ष रहेको छ। काठमाडौँ बाहिर पनि धेरै ठाउँमा त्रिवीको जग्गा अतिक्रमण भएको निष्कर्ष निकालिएको छ। 6 महिनाको समयमा सबै ठाउँमा पुग्न गाह्रो भएकाले थप अध्ययनको आवश्यक रहेको खोजबिन समितिको भनाइ रहेको छ। विश्व हिन्दू परिषद नेपालले जानकी मन्दिरमा यस वर्ष पनि 34 जोडीको बिना दाइजो सामूहिक विवाह गराएको छ। सीताराम विवाह पञ्चमीको अवसरमा शनिबार राति मन्दिर परिसरमा हिन्दू परम्परा अनुसार परिषदले सामूहिक विवाह गराएको हो। विवाहमा लागेको सम्पूर्ण खर्च परिषदले बेहोरेको छ। परिषदका धनुषा अध्यक्ष सन्तोष शाहले दाइजो प्रथा अन्त्य गर्न विगत 6 वर्षदेखि सामूहिक विवाह गराउँदै आएको जानकारी दिए। उनले बेहुलीलाई सुनको मङ्गलसूत्र, 15 सेट साडी, श्रृङ्गार पटार, बेहुलाका लागि आवश्यक पर्ने सबै लुगा परिषदले व्यवस्था गरेको हो। विवाहित जोडीलाई भान्सा कोठामा प्रयोग गर्ने भाँडा बर्तन, बेडसिट र बेहुला बेहुली दुवै पक्षलाई 25-25 जनाको लागि खानाको व्यवस्था समेत परिषदले नै गरेको छ। दाइजो बिना विवाहको लागि परिषदले सूचना गर्ने गर्दछ। त्यसपछि सम्पर्कमा आएका बेहुला बेहुलीलाई दुवै पक्षका अभिभावकको सहमतिमा सामूहिक विवाह गर्ने गरिन्छ। विवाह गर्नु अघि बेहुलाहरूलाई दिउँसो रथमा राखेर जनकपुर धाम नगर परिक्रमा गराइएको थियो। परिषदले बिना दाइजो धुमधामको साथ विवाह गराउने कार्य प्रशंसनीय भएको युवा अभियन्ता प्रशान्त झाको भनाइ रहेको छ।
नेपालले हिउँदयामको लागि भारतबाट 600 मेगावाट बिजुली आयात गर्ने भएको छ। भारतले आगामी जुनसम्म बिजुली आयात गर्न नेपाललाई अनुमति दिएको हो। करिब 15 दिन अघि बिजुली आयात गर्न भारतले अनुमति दिएको नेपाल विद्युत प्राधिकरणले बताएको छ। पछिल्लो समय भारतले 2024 जुनसम्म मात्रै बिजुली आयात गर्ने अनुमति दिएको थियो। यसपटक पनि प्राधिकरणले करिब 4 महिना अघि नै अनुमति नवीकरण गर्न भारतलाई पत्रचार गरेको थियो, तर अनुमति नवीकरण गरिदिएको थिएन। हिउँद सुरु भएपछि खोला तथा नदीमा पानीको बहाव घटेर जलविद्युत उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गरिँदै आएको छ। बर्खायाममा भारत र बङ्गलादेशलाई बिजुली बेच्ने नेपालले हिउँदमा भने भारतमै भर पर्नुपर्ने अवस्था रहेको छ। जलाशययुक्त आयोजना नभएकाले हिउँदमा अझै केही वर्ष भारतकै भर पर्नुपर्ने प्राधिकरणले जानकारी दिएको छ। सप्तरीको राजविराज स्थित जिल्ला खेलकुद विकास समिति भवनको झ्यालमा बाँधिएको अवस्थामा एक कर्मचारी मृत फेला परेका छन्। राजविराजकै गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा कार्यरत अन्दाजी 40 वर्षीय सुधीर कुमार झा झ्यालमा बाँधिएको अवस्थामा मृत भेटिएका हुन्। छिन्नमस्ता गाउँपालिका 5 गोविन्दपुर घर भएका झा अस्पतालको टिकट काउन्टरमा कार्यरत रहेका थिए। उनी कार्यरत अस्पताल र घटनास्थल करिब 1 किलोमिटर दूरीमा पर्छ। झ्यालमा बाँधिएको झाको दुवै खुट्टा भुइँमा देखिएकाले घटना शंकास्पद रहेको छ। सप्तरीका प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवड़ाले अस्पतालका कर्मचारी झा झुन्डिएको अवस्थामा मृत फेला परेको बताए। उनले घटना शंकास्पद रहेको र थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। कैलालीको भजनी नगरपालिका 5 कौवा खेडा सीमा इलाकाबाट सुन चाँदी र नगदसहित 3 जना पक्राउ परेका छन्। शनिबार 1 करोड रुपियाँ भन्दा बढीको सुन चाँदी नगद तथा अन्य सामानहरूसहित उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा सुर्खेतको चौकुनी गाउँपालिका 10 बस्ने 36 वर्षीय महेन्द्र बहादुर साई, सोही जिल्लाको वीरेन्द्रनगर नगरपालिका 1 बस्ने 31 वर्षीय हर्कबहादुर विक र पञ्चपुरी नगरपालिका 11 बस्ने 32 वर्षीय महेश सुनार रहेका छन्। भारतबाट नेपालतर्फ आउँदै गरेका उनीहरूलाई शङ्का लागेर चेक जाँच गर्दा 80,79,561 रुपियाँ बराबरको 620 ग्राम सुन, 15,28,460 रुपियाँ बराबरको 8 किलो 914 ग्राम चाँदी, विभिन्न दरका 6,11,625 भारतीय रुपियाँ, साउदी रियाल, विभिन्न किसिमका 4 थान मोबाइल सेट र चाँदीका लेप लगाइएका भाँडाकुँडा सहित नियन्त्रणमा लिएको डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। झापामा 83 वर्षीय वृद्धाको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापाको झापा गाउँपालिका 7 का 28 वर्षीय अजय यादव र झापाकै शिवसताक्षी नगरपालिका 7 का 24 वर्षीय अशोक यादव रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले पक्राउ गरेको हो। 22 मक्सिरको 4:30 बजेतिर झापा गाउँपालिका 6 पुष्पाञ्जली टोल बस्ने 83 वर्षीय वृद्धा फुलमाया मुर्मु मृत अवस्थामा भेटिएका थिए। त्यसपछि अनुसन्धानमा झापा प्रहरीका साथै प्रदेश प्रहरी कार्यालय केनाइन शाखा धरानबाट कुकुर सहितको टोली अनुसन्धानमा खटिएको थियो। वृद्धलाई टाउको र चिउँडोमा प्रहार गरी हत्या गरेको खुलेको थियो। हत्यामा प्रयोग भएको कलको ह्यान्डल र फरुवा समेत प्रहरीले बरामद गरेको छ। हत्यापछि लुटिएको मोबाइल र एउटा साइकल समेत प्रहरीले बरामद गरेको छ। चितवनबाट काठमाडौँको लागि छुटेको भारतीय ग्यास बुलेट धादिङमा दुर्घटनामा परेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 कृष्णभिरमा आज बिहान दुर्घटनामा परेको हो। बुलेट सडकबाट तल खसेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका अनुसार उक्त ग्यास बुलेट सफलतापूर्वक निकाल्ने प्रयास गरिएको थियो। यद्यपि घाइते कोही पनि भेटिएका छैनन्। अहिले चालक र सहचालकको खोजी भइरहेको छ। सडकबाट तल खसेको गाडीको केही भाग भिरमा अड्किएको छ। सो क्षेत्र नजिकैका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। ग्यास चुहावट भएको देखिएमा तुरुन्त प्रहरीको 100 नम्बरमा जानकारी गराइदिन पनि अनुरोध गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक सुरज श्रेष्ठले जानकारी दिएका छन्। सुनको सिक्री लुटेको आरोपमा प्रहरीले काठमाडौँबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको धुनीबेसी घर भएका काठमाडौँ बस्ने 42 वर्षीय गोरे तमाङ र काठमाडौँको विजेश्वरी घर भएका 39 वर्षीय कृष्ण प्रसाद श्रेष्ठ रहेका छन्। आरोपीहरूले मक्सिर 20मा नागार्जुन नगरपालिका 6 स्थित टौखेलमा 72 वर्षीय महिलाको करिब 2 तोलाको सिक्री लुटपाट गरेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। सिक्री लुटेर उनीहरू मोटरसाइकलमा फरार भएका हुन्। आरोपीहरूमाथि प्रहरी वृत्त स्वयम्भूले अनुसन्धान गरिरहेको छ।
नेपाल प्रिमियर लिगमा जनकपुरले लुम्बिनी विरुद्ध अन्तिम बलमा सनसनीपूर्ण जित हासिल गरेको छ। जनकपुरले दिएको 137 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन मात्र बनाउन सक्यो। अन्तिम बलमा 2 रन लिन नसक्दा लुम्बिनी पुनः पराजित हुन पुग्यो। लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 35 रन बनाए। टम मुर्सले 31, अर्जुन साउदले 20, सन्दीप जोराले 16 रन जोडे पनि जित दिलाउन सकेनन्। लुम्बिनीको यो लगातार चौथो हार हो। राम्रो सुरुवात गरेको लुम्बिनी फिनिसिङमा चुक्दा जित निकाल्न सकेन। यो हारसँगै लुम्बिनीको प्लेअफमा पुग्ने सम्भावना कमजोर बनेको छ। बलिङमा जनकपुरका हर्ष थाकरले सर्वाधिक 5 विकेट लिएका हुन्। नेपाल प्रिमियर लिग NPL अहिले विश्व क्रिकेटको चर्चाको विषय बनेको छ। त्यसको मुख्य कारण भारतीय टोलीका पूर्व खेलाडी शिखर धवनको आगमन पनि हो। धवन एनपीएलमा कर्णाली एक्सबाट 4 खेल खेलेर भारत फर्किसकेका छन्। शनिबारको खेल समय हेर्दा धवन प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडीको चौथो स्थानमा रहेका छन्। धवनले 4 खेलमा एक अर्धशतक सहित 136 रन जोडे। धवनले 4 खेलमा कुल 111 बल खेल्दा 12 चौका र 6 छक्का सहित 136 रन बनाए। मात्र 4 खेलको लागि नेपाल आएका उनलाई कर्णालीले प्रति खेल 30,000 अमेरिकी डलरमा अनुबन्ध गरेको थियो। अहिले शिखर धवन भारत प्रस्थान गरेसँगै उनले प्रतियोगिताको 4 खेलमा हानेको 136 रन बराबर कति रकम कमाए भन्ने चासोको विषय बनेको छ। धवनले 4 खेलमा 1,20,000 डलर 1 करोड 65 लाख नेपाली रुपैयाँ पाएका छन्। उनले प्रतियोगितामा 136 रन हान्दा प्रति रन 1,19,118 रुपैयाँ प्राप्त गरेका छन्। भारतले अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्टमा 10 विकेटको हार बेहोरेको छ। अस्ट्रेलियाले चौथो इनिङमा जितको लागि पाएको 19 रनको झिनो लक्ष्य बिना विकेट 3.2 ओभरमा पुरा गरेको हो। एडिलेडमा भएको टेस्टका दुवै इनिङमा भारतको ब्याटिङ चल्न सकेन। टस जितेर ब्याटिङ रोजेको भारत पहिलो इनिङमा 180 रनमा अल आउट भयो। अस्ट्रेलियाका मिचेल एक्लैले 5 विकेट लिएपछि भारतको ब्याटिङ धराशायी बनेको हो। जवाफी ब्याटिङमा अस्ट्रेलियाले 337 रन बनाउँदै विशाल अग्रता लिन सफल भयो। अस्ट्रेलियाका मध्यक्रमका ब्याट्सम्यान हेडले भारतीय बलरहरूको उछितो काट्दै शानदार शतकीय पारी खेलेका थिए। उनले 141 बलमा 140 रन बनाएपछि भारतले कमब्याकको मौकै पाएन। दोस्रो इनिङमा पनि भारतीय ब्याट्सम्यानले कुनै चमत्कार देखाउन सकेनन्। 175 रनमा भारत अल आउट भएपछि अस्ट्रेलियाले 19 रनको झिनो लक्ष्य पाएको हो। चौथो इनिङमा अस्ट्रेलियाको जितको लागि औपचारिकता मात्रै बाँकी रहेको थियो। सुनको मूल्य आज पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 400 रुपियाँले घटेर 1,49,700 रुपियाँमा झरेको छ। गत शुक्रबार सुनको मूल्य प्रति तोला 1,50,100 रुपियाँमा कारोबार भएको थियो। चाँदी पनि आज 25 रुपियाँले घटेको छ। महासंघका अनुसार आज चाँदीको मूल्य 1865 रुपियाँ कायम भएको छ। शुक्रबार यसको मूल्य 1890 रुपियाँ रहेको थियो। सिरियाका राष्ट्रपति बशर अल असद चढेको प्लेनले राडार छोडेको देखिएको छ। त्यसलाई लिएर दुई थरी धारणा सार्वजनिक भएका छन्। एक थरीले राडार बन्द गरेर प्लेन उडेको भनेका छन्। अर्का थरीले चाहिँ सिरियाली विद्रोहीले उक्त क्षेत्रमा प्लेन झारेको दाबी गरेका छन्। अन्जान गन्तव्य गएको भनिएको असदको प्लेन कता पुग्यो र कुन हालतमा पुग्यो भन्ने औपचारिक सूचना अहिलेसम्म आएको छैन। तर सामाजिक सञ्जालमा एक प्लेन होम्स नजिकै झारिएको त्यो असदको हुन सक्ने दाबी गरिएको छ। यसैगरी सिरियाको विद्रोही समूह हयात तहरिर अल शामले टेलिभिजनमा आम जनतालाई सन्देश प्रसारण गरेको छ। यसअघि आइतबार समूहले दमास्कको रेडियो र टेलिभिजन मुख्यालयलाई नियन्त्रणमा लिएको बताएको थियो, जहाँबाट उसले आफ्नो विजयको घोषणा गर्ने बताएको हो। विद्रोही समूह राजधानी दमास्क प्रवेश गरेपछि सरकारी टेलिभिजनले प्रसारण बन्द गरेको छ। रिपोर्टहरूका अनुसार मानिसहरू दमास्कको बीचमा उम्मेद स्क्वायरमा उत्सव मनाइरहेका छन्। यस चोक वरपर धेरै सरकारी भवन रहेका छन्। सिरियाको राजधानी दमास्क कब्जा गरेपछि विद्रोही समूह हयात तहरिर अल शामले सिरियाली राष्ट्रपति बशर अल असदले देश छोडेको दाबी गरेको छ। हयात तहरिर अल शामले आफ्नो टेलिग्राम च्यानलमा सैन्य बललाई हाल दमास्कमा अवस्थित सार्वजनिक संस्था नजिक जान प्रतिबन्ध लगाएको उल्लेख गरेको छ। यसैबीच समाचार एजेन्सी रोइटर्सले दुई सिरियाली अधिकारीहरूलाई उद्धृत गर्दै राष्ट्रपति बशर विमानबाट अज्ञात गन्तव्यतर्फ प्रस्थान गरेको जनाएको छ।
आज र भोलि देशका केही ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बेलुकादेखि मौसम बदली हुने सम्भावना रहेको छ। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यून चापीय प्रणालीको कारण आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको छ। आज बेलुकादेखि भोलि रातिसम्म सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली धेरै ठाउँमा तथा गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका थोरै ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा, गण्डकी प्रदेशका थोरै ठाउँ तथा बागमती प्रदेश र कोशी प्रदेशका पहाडी एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। मौसम बदली, हल्का वर्षा र हिमपातको असरले तापक्रम थप घट्ने र चिसो बढ्ने सम्भावना रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।